साथीहरू सबैमा नमस्कार, तपाईहरुलाई welcome भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु यस सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा। धेरै पछि, धेरै समयको अन्तरालपछि म तपाईहरुमा उपस्थित भएको छु। तपाईहरुलाई कुनै पनि थोरै सहयोग पुगोस्, जसले तपाईहरुको नयाँ आइडिया, नयाँ ट्रिकमा थप टेवा पुगोस् भन्ने हेतुले मैले तपाईहरुलाई सहजीकरण गर्ने अभिलाषाले यो पस्किरहेको छु। आज हामी शिक्षक सेवा आयोगसँग सम्बद्ध शिक्षक प्रास, शिक्षा विनी तयारी गर्ने साथीहरूका लागि मैले एउटा ट्रिक, कहिल्यै पनि नभुल्ने खालका ट्रिकहरू चाहिँ हालेको छु र जसमध्येको मैले शिक्षक सेवाका लागि, शिक्षा प्रशासनका लागि, प्रासका लागि, विनीहरूका लागि हालेको छु। त्यो मध्ये मैले मेरो सिकाइ सहजीकरण साथी युट्युब च्यानलमा मैले सर्ट भिडियो पनि हालेको छु दुईटा चाहिँ, राष्ट्रिय हैन परीक्षा बोर्ड र परिषदको मैले चाहिँ तपाईहरुलाई त्यो स्टोरी मेथडमा हालेको छु। र आज म चाहिँ के हाल्दैछु भने जिल्ला शिक्षा समितिलाई कसरी हामी ट्याक्क सम्झिने भन्ने कुरा हेर्छौँ है। शिक्षा ऐनको चाहिँ है, शिक्षा ऐन 2028 को 28मा रहेको के भने जिल्ला शिक्षा समिति सम्झिने है। जिल्ला शिक्षा समितिलाई कसरी हामी कति सदस्य छन्, कति मनोनित छन्, के छन् भन्ने कुरा हामी ट्याक्कै एउटा चाहिँ मेथडबाट चाहिँ सम्झिन्छौँ है, सम्झिन्छौँ। पहिला म त्यो मेथड भन्छु र त्यसपछि म तपाईहरुलाई यो भनेर सम्झाउँछु है। अब जिल्ला शिक्षा समितिमा तपाईहरुले हेरिरहनु भएको होला, तर अब सम्झिने तरिका कस्तो भने म एउटा स्टोरी मेथडमा भन्छु। यसमा के बुझ्नु होला भने यहाँ 9 जना भनेको छ, 9लाई हामी पेग मेथडमा पी भनेर सम्झाउँछौँ, PEG peg मेथडमा है, MATHOD मेथडमा, पेग मेथडमा 9लाई अथवा 9लाई हामी पी भन्छौँ है, पी भन्छौँ। के रहेछ भने जिल्ला शिक्षा समिति एउटा स्टोरी छ, त्यो चाहिँ कहिल्यै नभुल्ने। पिजिसी सर चाहिँ है, यो पिजिसी सर सम्झिनुहोस् है, पिजिसी सर एउटामा के सम्झिनुहोस्, पिजिसी सर, पी भनेपछि 9 जना भनेको है, पी भनेपछि 9 जना भनेर सम्झिनुहोस् है। पिजिसी सर भनेको जिल्ला शिक्षा समिति है, 9 जना जिल्ला शिक्षा समिति। जीसी सर है, जिल्ला शिक्षा समितिको जीसी सर चाहिँ, जीसी सरले चाहिँ के गरेछन् भने, के भनेछन् भने जीसी सरले चाहिँ म अब त्यसपछि अब मेम्बरहरू सम्झिने कुरा, जीसी सरले चाहिँ म सम्पूर्ण अध्यक्षहरूको, जिल्लामा भएका अध्यक्षहरूको सभा गराउँछु है, अध्यक्षको सभा गराउँछु है। के गराउँछु? अध्यक्षहरूको सभा गराउँछु। म अब सभा गर्न मन लाग्यो मलाई, म अध्यक्षहरूको सभा गराउँछु भनेर भनेछन्। अब अध्यक्षहरूको त सभा गर्ने हो है, अध्यक्षहरूको त सभा गर्ने हो। पिजिसी सरले म अध्यक्षहरूको सभा गराउँछु भनेर चाहिँ सोचेछन्। जिल्लाभरिका जिल्लाका सबै अध्यक्षहरूको सभा गराउँछौँ, एउटा ठुलो बृहत सभा गराउँछौँ भनेर सोचेछन्। अब त्यो सभा गराउनका लागि है, सभा गराउनका लागि सही छ कि छैन त? के छ? सही है। यो कुरा सही छ कि छैन है? यो कुरा सही छ कि छैन कसलाई सोध्नु त पर्यो, सल्लाह लिनु पर्यो। अध्यक्षको त स्वकीय सचिव हुन्छन् होला, केही हुन्छन्, सही छ कि छैन, अब कसरी यो कुरा सल्लाह लिने हो, सही छ कि छैन भन्ने कुरा सल्लाह हैन। म अध्यक्षको सभा गराउँछु, कति कति 2 वर्षभरि म सभा गराउँछु। यसका लागि 2 वर्षभरि भनेको पदावधि 2 वर्ष है, 2 वर्षका लागि म सभा गराउँछु। त्यो सभा अब एक सही छ कि छैन, 2 वर्षको चाहिँ 2 वर्षभरि चाहिँ सभा गराउनका लागि भनेर भन्छ, सही छ कि छैन भनेर। अब यो सही छ कि छैन भन्ने कुरा, अनि सही छ कि छैन भन्ने कुरा त कसलाई सोध्नु, जिल्लाको त सबैभन्दा ठुलो के हो, प्रमुख जिल्ला अधिकारी हो होइन है। सही छ कि छैन भन्ने कुरा कसलाई सोध्ने, कहिले कसलाई सोध्ने त प्रजियालाई सोध्ने। कसलाई सोध्ने? प्रजिया है। कसलाई सोध्नु पर्यो सही छ कि छैन भनेर कसलाई सोध्ने त प्रजियालाई सोध्ने। कसलाई सोध्ने? प्रजिया है, प्रजियालाई सोध्न गएछन्, प्रजियालाई सोध्न गएछन् है। अब सभा गराउँछौँ, म 2 वर्षसम्म लगातार अध्यक्षहरूको सभा गराउँछौँ, यो कुरा सही छ कि छैन कसलाई सोध्ने त? सही छ कि छैन, सही छ, सही छ कि छैन, यो सही छ कि छैन, यो राम्रो छ कि छैन भन्ने त जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई मात्रै थाहा हुन्छ। म त्यहाँ प्रमुख जिल्ला अधिकारी कहाँ सोध्न जान्छु भनेर भने सभा गराउन सही छ कि छैन, 2 वर्षको लागि सभा गराउनु, म चाहिँ प्रजियालाई सोध्न जान्छु भनेर सोचेछन् है। अनि प्रजिया कहाँ गइसकेपछि प्रजियाले के भने भने सही छ कि छैन है, अध्यक्षले सभा गराउँछु भने सभा गराउँछु, यो सही हो कि होइन, के भने सभा गराउँछु भने सभा गराउँछु, कति वर्ष, 2 वर्ष, यो सही हो या होइन, होइन, कहाँ सोध्ने? प्रजिया कहाँ सोध्ने, प्रजियालाई सोध्ने। के गर्ने? प्रजियालाई सोध्ने, प्रजियालाई सोध्ने भनेर प्रजिया कहाँ गएछन्। प्रजिया कहाँ गइसकेपछि प्रजियाले के भने भने तपाईँले मलाई सोध्न त आउनुभयो, तर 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 चाहिँ है मलाई सोध्न त आउनुभयो, तर चाहिँ है तर चाहिँ अब यति जनालाई चाहिँ यति यति 2 वर्षका लागि पुरा सभा गराइरहँदा छ, मलाई सोध्न त आउनुभयो, तर यिनीहरूलाई चाहिँ अब अहिलेको जमानामा भेटिरहँदैन, अब के गर्नु पर्यो? तपाईँ त फोन गर्नु पर्यो। फोन गर्नको लागि तपाईँले मोबाइल चाहियो, सिम चाहियो नि। अब के चाहियो? सिम। तपाईँले के गर्नु पर्यो? सिम झिक्नु पर्यो, सिम झिक्नु पर्यो, सिम झिक्नु पर्यो है, सिम झिक्नु पर्यो। सिम झिकेपछि है सिम झिक्ने, सिम झिक्ने, 5वटा सिम झिक्ने। कतिवटा सिम झिक्ने? 5वटा सिम झिक्ने। सिम झिक्नु पर्यो। कतिवटा सिम झिक्ने? 5वटा सिम झिक्नु पर्छ। सिम त झिक्ने कतिवटा? 5वटा सिम। 5वटा सिम के गर्ने? झिक्नुपर्छ, झिक्नुपर्छ। किन? तपाईँले सबैलाई फोन गर्नु पर्यो नि त, फोन गर्नु पर्यो, बोलाउनु पर्यो सबैलाई चाहिँ सिम झिक्नुहोस्। अब उनीहरूले चाहिँ सिम झिक्न गएछन्, सिम झिकेछन्। सिम झिकेर 5वटा सिम झिकेर चाहिँ के गरेछन् भने जिसमलाई 4 दिएछन्। कसलाई? जिसमलाई 4 सिम दिएछन्। 4 सिम के गरे? दिए। जिसमलाई 4 सिम दिए। जिसमले 4 सिम दिएको मध्ये, 4 सिम दिएको मध्ये चाहिँ जिसमसँग भएको 4 सिम मध्ये चाहिँ उसले के गर्यो भने उसले साबीलाई कति सिम दियो? एउटा सिम उसले दियो। साबीलाई एउटा सिम दियो है, साबीलाई एउटा सिम दियो। र अर्को सिम कसलाई दियो? अरू कसलाई दियो भने अरू कसलाई दियो? असीमलाई, असीमलाई कति सिम दियो? असीमसँग मिल्ने, एकदम असीमसँग मिल्ने, एकदमै एकदमै एकदम मिल्ने साथी, एकदम मिल्ने तिनटा साथीलाई एकदम मिल्ने तिनटा साथीलाई तीनजनालाई तिनटा सिम दियो है, एउटा सिम दियो र तिनटा सिम दियो। अब उसले 5 सिम झिकेको थियो, 4 सिम गए, अब रहे, अब एउटा सिम रह्यो, एउटा सिम उसले कसलाई दियो? यी प्रमुलाई दियो। एउटा सिम कसलाई दियो? यी प्रमुलाई। यी प्रमुलाई के दियो? एउटा सिम दियो। यी प्रमुलाई एउटा सिम दियो र त्यो यी प्रमुले त्यो सिम के गर्यो? चलाएन। यी प्रमुले कसलाई दियो? यी प्रमुले चाहिँ सबीलाई दियो। यो भएको मध्ये यी प्रमुसँग भएको मध्ये उसले सबीलाई दियो। ए उसले कसलाई दियो? सबीलाई दियो। उसले कसलाई दियो? सबीलाई। सबीलाई त्यो सिम चाहिँ सबीलाई दियो भनेपछि सबीलाई दियो। अब भन्नुहोस् है, अब सुन्नुहोस् तपाईँहरू, एउटा चाहिँ पिजिसी सर थिए। पिजिसी सरले चाहिँ सम्पूर्ण अध्यक्षहरूको म सभा गर्छु भने सभा गर्नका लागि त्यो कुरा सही हो कि होइन भनेर पर्जिया कहाँ गए। पर्जियाले के भन्यो, सही हो, तपाईँले सही गर्नुभयो, तर तपाईँले भेटेर सक्नुहुन्न, अब तपाईँले फोन गर्नुपर्छ, सिम झिक्नुहोस्, 5वटा सिम झिक्नुहोस्। 5वटा सिममध्ये चाहिँ चारवटा जिसमलाई दिए, जिसमले 4वटा बाँड्यो, 4वटा मध्ये उसले एउटा साबीलाई दियो र 3टा असीमलाई दियो, एकदम असीमका मिल्ने 3वटा साथीलाई दियो र एउटा सिम जो मागिरहेको थियो यी प्रमुलाई दियो, यी प्रमुले दिएको सिम कसलाई दियो? उसले साबीलाई दियो। अब सुन्नुहोस्, हेर्नुहोस् है, यो अध्यक्ष अथवा यो सभा भनेको के हो भने, सभा भनेको के हो भने यो एकजना के हो, जिल्ला समन्वय समितिको सभापति अध्यक्ष है, जिल्ला समन्वय समितिको सभापति के हो? एकजना अध्यक्ष हो। अनि सही भनेको सही हो कि होइन? सही भनेको सदस्य सचिव हो। सही भनेको सदस्य सचिव के हो? इकाइ प्रमुख, इकाइ प्रमुख। सदस्य सचिव भनेको इकाइ प्रमुख हो एक हो। अनि त्यसपछि पर्जीय पनि के हो? सदस्य। पर्जीय के हो? सदस्य। प्रमुख जिल्ला अधिकारी के हो? सदस्य। प्रमुख जिल्ला अधिकारी सदस्य। अनि सीमा भनेको यो पनि सदस्य हो, सदस्य सिम भनेको यो सिम भनेको पनि सदस्य, सदस्य भनेको यो सीमा भनेको जिल्लामा स्थित शिक्षक महासङ्घको जिल्लाको के अध्यक्ष, शिक्षक महासङ्घ जिल्ला अध्यक्ष, जिल्ला अध्यक्ष एकजना सदस्य है। अनि त्यसपछि बस सिम चाहिँ झिक्नु भनेर भनेपछि 5वटा सिम झिक्यो। 5वटा सिम मध्ये यो जिसमलाई दिने भनेको जिल्ला होइन, जिल्ला कसलाई दिनु? जिसमलाई दिनु, जिल्ला शिक्षा समितिले भन्नु त है। जिसमलाई दिने भनेको होइन जिल्ला शिक्षा समिति है, जिसमलाई है, जिल्ला शिक्षा समिति। यो कसले? जिल्ला शिक्षा समितिबाट के मनोनीत, मनोनीत कतिजना? 4जना हुने हो। 4जना मध्ये 5 झिक्नु, तर 4वटा चाहिँ जिल्ला शिक्षा समितिबाट मनोनीत 4जना मध्ये यो साबीलाई दिनु भनेको के हो भने सामुदायिक विद्यालयका अध्यक्षहरू मध्येबाट एक। साबी भनेको सामुदायिक विद्यालयका अध्यक्ष विवेश अध्यक्ष, विद्यालयका विवेश अध्यक्ष है, विवेश अध्यक्षबाट एक है। अध्यक्ष सामुदायिक विद्यालयमा रहेका विद्यालय अध्यक्षहरूमध्येबाट एक कसलाई दिनु? साबीलाई दिनु। जिल्ला शिक्षा समिति है, जिल्ला शिक्षा समितिबाट भन्नु जिसी सम है, सम जिसीलाई दिए भनेर पनि सम्झ है, जिसी सम, सम जिसीलाई अथवा जिसी समलाई दिए। जिसी समले चाहिँ कसलाई दिए? साबीलाई दिए। सामुदायिक विद्यालय अध्यक्ष एकजनालाई दिए। र एकदम तीन साथी भनेको छ नि, एकदम भनेको एकदम 3 साथीलाई दिए भनेको के हो भने एक असीमलाई दिए, असीमले चाहिँ एकदम मिल्ने 3 साथीलाई दियो भनेको अभिभावक र शिक्षाविदहरू मध्येबाट, अभिभावक र शिक्षाविद मध्ये एक दलित, एक दलित, एक दलित, एक दलित र एक दलित र एक महिला है, एक दलित र एक महिला सहित, एक महिला सहित दुईजना कि तीनजना, 3 र 1 यो 4जना जिसमले दिएको 4वटा मनोनित गए। जिल्ला शिक्षा समितिद्वारा मनोनित 4जनाहरूमध्ये दुईजना, एकजना साबी सामुदायिक विद्यालयको विवेक सदस्यमध्ये एक र एकदमै असीमले लिएको एकदम असीमसँग मिल्ने एकदमै मिल्ने साथीहरूमध्ये अभिभावक र शिक्षाविदहरूमध्येबाट एक दलित र एक महिलासहित 3जनालाई 4जनाले। अब 5 थियो, 5 मध्ये यी प्रभु भनेको यी प्रमुखलाई एक दियो, यी प्रमुख भनेको हैन इकाइ प्रमुखबाट मनोनित है, कि इकाइ प्रमुखबाट मनोनित, केबाट इकाइ प्रमुखबाट, इकाइ प्रमुखबाट मनोनित, मनोनित कति? इकाइ प्रमुखले एकजना मनोनित गर्ने हो, एकजना मध्ये को हो? साबी, एकजना गर्ने हो, त्यो को हो? साबी हो। मनोनित एकजना, एकजना भनेको कसलाई दियो? संस्थागत विद्यालयको अध्यक्षहरूमध्येबाट है, संस्थागत विद्यालयको अध्यक्षहरूमध्येबाट एकजनालाई दियो। भनेपछि यी प्रमुखले एक गर्ने एकजना, चारजना, यो 4, पाँचजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, नौजना पी नौ, नौजना हुने भयो। अनि महिला एकजना, महिला एक महिलासहित एकजना महिला मनोनित एक यो पाँचजना मनोनित, अब आइसक्यो पाँचजना, पदेन चारजना, कुन पदेन? 1 2 3 4 यो पदेन। यसरी चाहिँ यो टिक तपाईँहरूले सम्झिने टिक कसरी कस्तो लाग्यो? यो चाहिँ सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्ला। यसरी नै हामी अरू पनि क्लास सहजीकरण गर्ने नै छौँ। यो सम्झिने सबैभन्दा राम्रो र बेटर ट्रिक हो र यो कहिले पनि नभुल्ने एउटा ट्रिक हो। यसरी पढ्यो भने धेरै राम्रो हुन्छ, तपाईँहरूका लागि कहिले पनि बिर्सिँदैन। अब फेरि हामीले चाहिँ एकचोटि आँखा चिम्म गरेर भन्न सक्छौँ हैन, पिजिसी सरले 2 वर्षका लागि, 2 वर्षका लागि पिजिसी सरले 2 वर्षका लागि अध्यक्षहरूको सभा गराउँछु भनेर उनले चाहिँ गराउँछु भनेर उनले यो सही हो कि होइन भनेर पर्जिया कहाँ गए। पर्जियाले के भने यति धेरैजनालाई फोन गर्नु छ, सिम झिक्नुहोस् र कल गर्नुहोस् भने सिम 5वटा झिक्नुहोस्, एउटा 5वटा सिममध्ये उसले चाहिँ जिसमलाई कति दियो? 4वटा सिम। जिसमले लिएको 4 मध्ये उसले साबीलाई 1 दियो र असीमसँग मिल्ने एकदमै मिल्ने साथीलाई 3 दियो भने एक रह्यो, एक यी प्रमुखलाई दियो, यी प्रमुख भनेको इकाइ प्रमुखलाई, इकाइ प्रमुखबाट मनोनित भनेको सबैलाई दियो, सबैलाई दियो, सबै भनेको संस्थागत विद्यालयको अध्यक्षहरूमध्ये एकजनालाई दियो। कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you so much.